Guys, welcome back to my channel. नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता न्यौपाने डेली भ्लग गर्ने गरेको छु। आज चाहिँ मेरो अर्डर चाहिँ यति धेरै छ, यहाँ देख्न थोरै छ क्या, फोटो खिच्नुपर्छ होइन। त्यो गर्नुहुन्छ नि त होइन, म देखाउँछु तपाईँहरूलाई मेरो आजको अर्डर। यो अझै त पक्का एनसेलको चाहिँ एउटा यो मात्रै बाँकी छ, यो लिन आउँछ नि, पठाउँछ नि सबै इनसाइडकोहरू। म यहाँ फोटो खिच्नुपर्ने छ कि होइन, छ सामान। अब आज मैले त नोटिस पनि हेरेको थिइनँ, आज लास्ट डे रहेछ। अब होस्, अब यति बेचेपछि चुप आएर बस्ने। अब लुगा पनि छैन नि, हेर्नु न सकिसक्यो। अब भाइ गएको छ इन्डिया, भाइले लिएर आउँछ। अनि यो सामान चाहिँ अब अहिले म फोटो पठाउँछु, त्यहाँ फोटो पठाइदिनु पर्छ कि, त्यही भएर म फोटो पठाइदिन्छु। है, यति भएको छ। गाइसहरू, आज मेरो सामान डेलिभरी पनि गरेर आएँ। एउटा सामान थियो क्या, त्यो पछि उ गरेको। अनि सल्लाहहरूसम्म ल्याइदिनु भन्यो, अनि सल्लाहहरू त म लगिदिएको होइन। अनि त्यहाँ पुगेपछि त मेरो त लाइसेन्स छैन नि त, अनि त्यो पुल काट्न त एक्लै मलाई डर लाग्छ नि त। उता आइसक्यो, उता सल्लाहरीको उता पुलमा रहेछ। मैले हाम्रो दुवाकोट मोडकोमा आयो भनेको है, उल्टै मलाई त्यो सामान फिर्ता लैजायो। त्यहाँसम्म यस्तो दुःख गरेर जससँग लाइसेन्स छैन, भर्खर भर्खर सिक्न लागेको मान्छेहरूले लिएर गएको छ, त्यसले लाज लाग्दैन? रिस उठेर मलाई त। बिल खोइ, अब त्यसरी लगाए त बिल त काटेकै थिइनँ, बिल काटेर लानुपर्ने होला त, त्यो चाहिँ मेरो हो। तर यसरी लाँदाखेरि ल्याइदिए गर्दैनौँ भनेर दिएर आएँ। तर मलाई त्यो मान्छे त्यस्तो रिस उठेको कि अब यस्तो त उ गर्नुहुन्न है, तर म अहिलेसम्म यस्तो गरेको ऊ छैन नि त, अनि बानी लाग्दैन क्या, बिस्तारै बिस्तारै बानी गर्नुपर्छ यस्तो पनि, आफ्नो स्कुटी भएपछि त होइन। कस्तो रिस उठेको मलाई। अनि म गएँ, जाँदाखेरि चाहिँ भाइ नजिकको भाइसँग गएको, आउँदाखेरि चाहिँ आफै लिएर आएँ, मजाले आएँ। मम्मीलाई चाहिँ डर लागेको थियो है म गएको देखेर, अब सधैँ डर मानेर हुन्छ त होइन स्कुटी किनिसकेपछि। अनि चलाउँछु मजाले, अब मलाई घुमाउनु पनि अलिअलि मजाले त आएछ। मलाई आउनुपर्ने भनेको अब एट चाहिँ कहाँ गएर सिक्ने, त्यहीँ सिक्ने ठाउँमा गएर सिक्नुपर्छ होला। अनि लाइसेन्स झिक्नुपर्छ है। गाइस, अहिले भेट्छु हजुरहरूलाई। टिप्न लगाएको अम्बा धेरै त छैन सबै।
यहाँ पाके ल समा म टिप्छु ल, भाँच्यो नि तेरो टाउको के, आइज छिटो यो समाते नि।
बोट समात्ने।
तानी बोट तान है।
बोट पनि भाँचिने बोट दिएछ नि, को तान भनेछ अनि कहाँ गएको?
विद्यालयले मैले तानेको थिएँ।
होल टिप्नु।
अझ यो ऊ त्यहाँ गएर तान्दा जा त्यतापट्टि।
कुन चाहिँ?
ए ऊ यता आन, ऊ यता तलको ठुलो उयो उयो यहाँ थियो अम्बा त्यो।
ल यस्तो छ।
कहाँको अम्बा?
यस्तो त छ दिन यहीँ छ त, आफैबाट।
त्यो होइन, उहाँ हेर त ऊ।
खै?
ऊ त्यहाँ माथि यसले भेटिदिनु कत्रो अम्बा छ ऊ आऊ अर्को आँगा।
यसमा पाकेको चाहिँ कहाँ छ र?
अँ। कहाँको पाके अम्बा?
उहाँ हो।
खै
होलो त यो टिप्नु।
ऊ यहाँ नि।
टेन्सन। हेर्नु न, यसपालि फुल नै छैन कि हाम्रो यस्तो फुलहरू। अनि यो माला लाउने यसपालि, अनि यो माला लिएर आएको छ हामीले पनि तिहार लाग्दैछ बिस्तारै। यो मम्मी त यस्तै हो, कराइरहनु मात्र हुन्छ। झन् मैले फोन खोल्ने बित्तिकै मम्मीको आवाज सुनिन्छ गाइस, इग्नोर होइन। अनि यो त्यही अब यो बाहिरको मेन ढोकामा लाउनलाई हो यो मेरो फुल तिहारको। मैले किन होइन आमाले ल्याउनु भएको। के थाहा छ हजुरहरूलाई यसले के बनाउनु आज? लप्सीको धुलो। अनि हाम्रो घरमा के के अमिलो हाल्नु पऱ्यो भने यही हाल्नुहुन्छ, मिठो हुन्छ, खाऊँ, अमिलो हुन्छ। यो चाहिँ त्यसमा हाल्नु पर्यो। हामी त आरती हेर्न ल, ऊ चाहिँ मोबाइल चलाउनु जाने रे। यो चाहिँ पढ्ने मान्छे, पढ्नु सर्नु छैन। हो, यहाँ चाहिँ ऊ त्यो आरती छ, यहाँ तिहार लागिसक्यो। हाम्रो घरमा त लागेको छैन, हाल्ने मान्छे छैन।
अब भोलि हालेर मैले भरे हाल्नुपर्छ, भएको नै छैन। भोलि हाल्छौँ हाम्रो त सबमा आइरहेछ तिहार। हाम्रो चाहिँ अब बत्ती हाल्दै हुनुहुन्छ अङ्कलले यहाँबाट हालिसक्नु। के गरेको? के गरेको?
निमी बत्ती बाल्नु।
के बत्ती? के बत्ती?
निमी बत्ती।
झिलिमिली भन्न।
निमी।
निमी होइन, झी झी।
निमी।
झिलिमिली बत्ती।
निमी।
हिमी।
निमी बत्ती।
झिलिमिली बत्ती होइन, हिमी हिमी रे। बत्ती हाल्दै हुनुहुन्छ बत्ती। यसरी के गर्नु, यो आयो ऊ आयो यो आयो भन्नेमै आफूलाई त सफा गर्दैमा अनि पैसा सकिँदैमा सकिनु त हो नि। दसैँ तिहार त यहाँ यस्तो भद्रगोल छ, पटाउनु परिहाल्यो। दिपाकोमा पनि जानु छ, सबै काम सकेर मात्रै जान्छु म। है त भेट्छु हजुरहरूलाई एकछिनमा। भद्रगोल। मेरो भ्लग चाहिँ म यहाँ एन्ड गर्न आएको। सबैले लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला। See you tomorrow. यहाँ चाहिँ अब बत्ती बल्छ होला बेलुका, आज म हुँदिनँ बेलुका, उहाँहरूकोमा जानु लागेको छु नि त, त्यही भएर। Bye, see you tomorrow. सबै लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न चाहिँ नभुल्नु होला।